हेलो गाइज, आज म लगनखेल पाटन जानको लागि यहाँनिर गाडी कुर्दैछु। गाडी आयो अनि चढेर म झरेर पनि हिँडिसकेँ। अनि यहाँनिर मच्छिन्द्रनाथको रथ पनि रहेछ, मैले दर्शन गरेर अघि बढेँ। अनि मैले लिपस्टिक देखाइरहेको छु हातमा लगाएको, मैले आज किनेको थिएँ घरमा भएको सेट लिएर। अनि कुर्दै कुर्दै चेक गरेर लिएको थिएँ। अनि म यता पाटन आएर बसेँ, एकैछिन मजाले बसेँ। कति धेरै सामानहरू थियो कि मसँग। अनि मैले फोटो भिडियोहरू लिएँ, आफ्नो पनि लिएँ। अनि अब म फर्किन्छु भनेर म फर्किएँ। अनि फर्किँदाखेरि कति धेरै सामानहरू राख्नु भएको थियो कि एक्स्ट्रा, अघि चाहिँ दिउँसै भएर नराख्नु भएको रहेछ। अनि कति धेरै भिड पनि थियो, तर मलाई त साँझ परिसक्यो, अब म छिटो फर्किनुपर्छ भनेर म कुदि नै रहेको थिएँ कि। अनि यहाँनिर चाहिँ कति नै धेरै नै भिड थियो कि। अनि यो दुईवटा दाइ दिदी चाहिँ कति धेरै माथिदेखि तलसम्म नै मेरो अघि अघि हुनुहुन्छ कि। अनि म उहाँहरूलाई जित्छु जित्छु भनेर अघि बढिरहेको थिएँ, तर मैले जित्न सकिरहेको नै थिएन। अनि बिचमा चाहिँ जितेँ भन्ने भइरहेको थियो, तर फेरि आउनु भयो कि। अनि मैले चाहिँ धेरै सामान बोकेको भएर होला मलाई चाहिँ अलि गाह्रो भइरहेको थियो हिँड्न पनि। अनि म बिस्तारै बिस्तारै नै हिँड्दै थिएँ, अब म जित्न सक्दिनँ भनेर। अनि त्यसपछि भिड पनि अति नै थियो नि त, कस्तो अलमल अलमल भइरहेको थियो। अनि यहाँनिर चाहिँ आरती सुरु भएको रहेछ ठ्याक्क। अनि म आरती पनि लिएर अनि त्यसपछि दर्शन गरेर फेरि अगाडि बढेँ। बिहान आउँदा कति धेरै भिड थियो गाडीमा, अनि फेरि अहिले पनि त्यस्तै हुन्छ भनेर म त छिटो छिटो अघि जाँदैछु। अनि बिचमा पसेर केही सामानहरू लिएँ, तर मैले भिडियो चाहिँ बनाएको छैन किनभने म अलिक कम्फर्टेबल छैन त्यसरी हुन्छ नि, एउटा हातले बनाउने एउटा हातले सामानहरू किन्ने बोल्ने गर्नलाई। अनि त्यसपछि म गाडीमा चढिसकेँ। म बाहिर हेर्दैछु, कति धेरै भिड थियो कि, ओहो धन्न टाइममा चढेछु जस्तो भइरहेको थियो। म अझै बाहिर हेर्दैछु। अनि यहाँनिर जे तरकारी लगे पनि 100 रुपियाँमा 2 केजी दिइरहनु भएको थियो कि यहाँनिर चाहिँ। अनि कति धेरै भिड थियो। अनि एकछिनपछि गाडी पनि चल्न थाल्यो। अनि मैले चाहिँ उभिनु भएकोहरूको सामान लिइदिएको थिएँ कि, अनि त्यही भएर मलाई भिडियो बनाउनु पनि कस्तो गाह्रो भइरहेको थियो। अनि गाडी त हिँड्यो, तर अब मैले धेरै बेरसम्म भिडियो बनाउनै सक्दिनँ किनभने मेरो आफ्नो सामान पनि थियो, प्लस मैले उहाँहरूको लिइदिएको थिएँ, त्यही भएर मेरो हात गलिरहेको थियो। अनि बिचमा बाटोमा जाँदाखेरि त यति धेरै पानी पर्यो, यति ठुलो हावाहुरी चल्यो नि, अनि म त झरेर हिँड्दाखेरि मलाई हावाले पनि उडाइरहेछ कि यहाँ, धन्न नउडेको म आज। अनि त्यसपछि पानी पनि कति ठुलो परेको थियो। अनि अब चाहिँ म भिडियो इन्ड गर्छु। बाई, फेरि भेटौँला।